एक जुगमा एक दिन एकपल्ट आउँछ, उथल पुथल उलट पुलट हेरफेर ल्याउँछ। त्यो उहाँले भनेको, मैले भने होइन। तपाईँले त्यहाँ गुगलमा युट्युबमा हेर्नुभयो भने त्यही लेखाएको छ। के भन्नुभएको छ भने उहाँले एक जुगमा एक दिन एक पटक आउँछ, उथल उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ भन्नुभयो है। हामी गएको हप्ता लगभग लगभग हामी सबैजना बिजी थियौँ होइन। पाम सन्डे, गुड फ्राइडे, अनि त्यसपछि एस्टर सन्डे, शनिबारको सेवा होइन, जसलाई चाहिँ मानिसहरूले होली विक भनेर पनि भन्ने गर्नुभएको हामी सुन्छौँ है। त्यहाँ बिजी थियौँ। र मैले तपाईँहरूलाई अहिले भन्दै गरेको कुरा के भने एक जुगमा एक दिन एक पटक आउँछ, उथल पुथल उलट पुलट हेरफेर ल्याउँछ। त्यो हेरफेर ल्याउने, त्यो उलट पुलट ल्याउने, त्यो परिवर्तन ल्याउने, त्यो एक जुगमा एक दिन त्यो के अरे परिवर्तन ल्याउने एकजना व्यक्ति हुनुहुन्थ्यो। कसैलाई सम्झना छ? त्यसपछि कोही आएको पनि छैन, त्यसभन्दा अगाडि कोही आएको पनि थिएन। यस, सबैलाई ताली बजाइदिनु। भेरी गुड, कस्तो राम्रो। येशू ख्रीष्ट नै त्यो व्यक्ति हुनुहुन्थ्यो जसले यस पृथ्वीमा उलट पुलट ल्याउनु भयो, उथल पुथल ल्याउनु भयो। त्यसपछि तल तपाईँहरूले उहाँको कविता पढ्नुभयो भने लाटाहरू बोल्छन्, मृतकहरू पनि सल्बलाएर हिँड्न थाल्छन्। उहाँ क्रिस्चियन हुनुहुन्छ क्रिस्चियन हुनुहुन्न I don't know, मलाई थाहा छैन, तर उहाँको कविताले त्यही भन्छ, लाटाहरू बोल्छन्, अन्यायमा परेका ओठहरू चल्छन् है, र मृतकहरू पनि सल्बलाएर हिँड्न थाल्छन्। वाह, होइन त? कविता निकै मार्मिक छ। मैले 4-5 कक्षामा हुँदाखेरि पढेको थिएँ, तर मलाई त्यो कविता आजको दिनमा पनि झलझली याद आउँछ परमेश्वरको वचन पढ्दा। येशू ख्रीष्ट नै साँच्चै त्यो व्यक्ति हुनुहुन्थ्यो जसले मानव इतिहासमै उथल पुथल ल्याउनु भयो, हलचल ल्याउनु भयो, हेरफेर ल्याउनु भयो, र उहाँ बाहेक त्यस्तो पृथ्वीमा कुनै व्यक्ति अहिलेसम्म आएको छैन, जन्मेको पनि छैन जसले यस पृथ्वीमा उथल पुथल ल्यायो। इतिहासमै उहाँले मानव इतिहासमै एउटा परिवर्तन ल्याउनु भयो। अनि उहाँको आराधना गर्न पाउनु र उहाँको भजनहरू गाउन पाउनु, उहाँले बोलेका वचनहरू पढ्न पाउनु र उहाँको सन्देश अरू मानिसहरूलाई पनि सुनाउनु पाउनु हाम्रा लागि सबैभन्दा ठुलो सौभाग्य हो। त्यसै कारणले हामी यहाँ छौँ। हामी रमाइलोको लागि अथवा एक्लै अर्कालाई हे हे भन्नको लागि हामी यहाँ छैनौँ। विशेष योजना छ यस दिनको। त्यस कारणले हामीले त्यो उथल पुथल ल्याएको कुरा, येशू प्रभुले परिवर्तन ल्याउनु भएको कुरा अरू मानिसहरूलाई पनि हामीले सुनाउनुपर्छ। तपाईँहरूलाई मैले अस्ति नै जाँदाखेरि बताइसकेको छु को कोलाई सुनाउने, कहाँबाट सुरु गर्ने। तपाईँहरू अब नयाँ हुनुहुन्न र मेरो सामने तपाईँहरूलाई छुट पनि छैन। यदि तपाईँ त्यो क्लासमा छुट्नु भएको थियो भने त्यो अरू त्यो क्लासमा बसेको मान्छेहरूलाई के के भन्थ्यो त्यो मान्छेले ए मलाई पनि भन्न यस भनेर यसो फुर्सदको समयमा कोट्याएर सोध्नु। ओके, अब हामीलाई छुट छैन। र आज हामीले त्यस व्यक्तिको बारेमा केही कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि एउटा दृष्टान्त बताउन चाहन्छु। यो बत्ती बाल्ने चलन नि, हामी कहाँ बत्ती बल्या नि, इलेक्ट्रिकल लाइट। यो बत्ती लगभग 1802तिर पत्ता लगाउनु भएको थियो एकजनाले। तर थोमस एल्भा एडिसनले लगभग लगभग 80 वर्षपछि, झन्डै त्यो 80 वर्षपछि, त्यो पत्ता लगाएको 80 वर्षपछि उहाँले फेरि यसलाई विकास गर्नुभयो र एउटा आर्च ल्याम्पको रूपमा बत्तीहरू बाल्नलाई सुरु गरियो। यो बत्ती बाल्ने सबैभन्दा पहिलो देश चाहिँ बेलायत थियो, क्रममा। अनि बेलायतमा सुरु सुरुमा बत्ती बाल्दाखेरि ए लाइटम्यान भन्ने एकजना बत्ती बाल्ने मान्छे तोकिएको हुन्थ्यो। अब कसै कसैले टोलमा के अरे भोलिन्टियर रूपमा, भोलिन्टियर भनेको के सहयोगी होइन, सहयोगीको रूपमा बाल्ने गर्थे। हामी पनि गेट बाहिर निस्केर पिटिक्क पार्छौँ नि साँझ, अनि बिहान उठेर अफ गर्छौँ नि होइन हाम्रो पोलको बत्ती। त्यस्तै गरी त्यहाँ लाइटम्यानहरू हुन्थ्यो। लाइटम्यानको एउटा झोलाहरू हुन्थ्यो अनि पोलमा ल्याम्पहरू राखिएको हुन्थ्यो। यस्तो बत्ती हुँदैन थियो सुरुमा। त्यहाँ यस्तो माटोको अथवा पित्तलको अथवा तामाको भाँडोहरू हुन्थ्यो, त्यहाँ बत्तीहरू राखिएको हुन्थ्यो कपासको अथवा त्यो धागोको।
अनि त्यो बत्ती चाहिँ बाल्नु पर्थ्यो, झोस्नु पर्थ्यो कि कोही मान्छेले साँझमा। अनि त्यो बत्ती बाल्ने मान्छे चाहिँ के गर्थ्यो भने, मैले इतिहास पढ्दा लगनखेलबाट सुरु गर्यो भने एकजना गोदावरीसम्म बाल्दै जान्थ्यो, हैन? अनि गोदावरी बालिसकेपछि त्यतै रात पर्थ्यो, उतै सुत्थ्यो। अनि अर्को दिन त्यसको काम चाहिँ उता कामसाम के के गर्थ्यो होला, अर्को दिन साँझ चाहिँ गोदावरीबाट बाल्दै फेरि ऊ लगनखेल रत्नपार्कसम्म पुग्थ्यो। त्यस्तो ड्युटी गर्थ्यो क्या त्यो मानिसले, कुरा बुझ्नु। अनि मान्छेहरूले के सोच्थे, झरी बादल असिनाहरू आउँथ्यो नि कुनै बेला, अहिले पनि यो 2-3 बजेपछि आँधीहरू आउँछ नि त, होइन, हुरीहरू आउँछ, कहिलेकाहीँ आँधीहरू आउँथ्यो, चट्याङहरू आउँथ्यो, पानीहरू पर्थ्यो। अनि त्यो दिन सबै मान्छेहरूले सोच्ने गर्थे, आज त्यो लाइटम्यानले के अरे बत्ती बाल्ने मान्छेले आज बत्ती बाल्दैन होला भन्थे कि, किनभने त्यो बाहिर निस्कने वातावरणै छैन नि त, आँधी हुरी आएपछि सबैजना दगुरेर भित्र पस्छन्। तर त्यस दिन पनि उसले आँधी हुरी त्यो के अरे चट्याङहरू कुनै कुराको वास्ता नगरिकन आफू पनि भिज्थ्यो र भिजेर बत्ती बाल्ने काम गर्थ्यो र सहरका मान्छेहरूले उज्यालो प्राप्त गर्थे है। त्यो एउटा बेलायतमा घटेको घटना थियो। तपाईँले इतिहास पढ्नुभयो भने युट्युबहरूमा जहाँ पनि पढ्न पाइन्छ। त्यसलाई हामी लाइटम्यान भनेर भन्छौँ, बत्ती बाल्ने मान्छे। त्यो बत्ती बाल्ने मान्छे बाइबलमा उल्लेख गरेको छ यूहन्नाको सुसमाचार 1 अध्यायको 4 पददेखि 9 पदसम्म। त्यो हामी हेर्नेछौँ त्यो बत्ती बाल्ने मान्छेको बारेमा है। मेरो त्यहाँ चस्मा मैले झोलामा राखेको छु, कसैले सुनाउनु पर्छ होला है। 4 पद कसैले पढ्नु त चर्को स्वरमा? ए हो, झोला पर्दैन नानु, त्यो जकेट मात्रै देऊ त, झोला नो निड, झोला जकेट। ओके, 4 पद कसैले पढ्नु नि चर्को स्वरमा, कान सुन्ने गरी, छिमेकीले सुन्ने गरी पढ्नु न। Good, thank you. Wow, देख्नुभयो, उहाँ भनेको को? येशू ख्रिस्ट होइन, जसले यस पृथ्वीमा उथल पुथल ल्याउनु भयो। उहाँमा के थियो अरे? सबैले भन्नु न, जे परे पर्छ नि होइन, बोलाउ न मौका पाएको बेलामा कसो होइन। उहाँमा जीवन थियो भनेको येशूमा जीवन थियो, अनि त्यो जीवन चाहिँ संसारको सबै मानिसहरूका लागि के थियो? ज्योति थियो। शारीरिक ज्योति मात्र थिएन, आत्मिक ज्योति थियो संसारका सबै मानिसहरूलाई। किनभने संसारका सबै मान्छेहरू आँखा देख्ने भएर पनि तिनीहरू अन्धकारमा थिए, संसार अन्ध्यारो थियो। उत्पत्तिको पुस्तक 1 अध्यायको 3 पदमा पढ्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ संसार अन्ध्यारो थियो। अन्ध्यारोमा डर हुन्छ, अन्ध्यारोमा भ्रम हुन्छ होइन, अन्ध्यारोमा पापका क्रियाकलाप हुन्छन्, चोरी डकैत हुन्छन् होइन। चोरी गर्ने मान्छेहरू प्राय अन्धेरोमा सुनसानमा उनीहरूले मौकाहरू छोप्छन् है। त्यस्तो प्रकारले अनैतिक क्रियाकलाप गर्नेहरू प्राय अन्ध्यारोमा लुकेर गर्छन्। त्यस्तो कुराहरू हामी देख्छौँ नि त। त्यसकारण यो अन्ध्यारो संसारलाई परमेश्वरले के भन्नुभयो? उत्पत्ति 1:3 उज्यालो होस्, र त्यहाँ लेखेको छ उज्यालो भइहाल्यो है। यो परमेश्वरले यस पृथ्वीमा र मानव इतिहासमा गर्नुभएको पहिलो घोषणा थियो। अनि यो घोषणामा साह्रै ठुलो शक्ति थियो, अनि त्यो शक्तिद्वारा नै उज्यालो भएको थियो। आज हामीले ताप्ने घाम, दिनमा हेर्ने चन्द्रमा, आकाशमा वरपर देखिने अनगिन्ती देखिने ताराहरू सबैको प्रकाश त्यहाँबाट सुरु भएको थियो है। र वैज्ञानिकहरूले जब बत्तीहरू पत्ता लगाए, यो ज्योति लाइटहरू, विभिन्न प्रकारको लाइटहरू पत्ता लगाए, यो सबैको स्रोत, पहिलो स्रोत पनि त्यही थियो। त्यसकारण यहाँ यूहन्नाले लेख्दछन्, उहाँमा जीवन थियो औ जीवन मानिसहरूका लागि ज्योति थियो। मानिसहरू भनेको को? मानिसहरू भनेको को यहाँ भन्दा? तपाईँहरूलाई कन्फ्युजन भयो? हामी के हौँ? तपाईँलाई हामी पशु जस्तो लाग्छ? अनि बोल्नु नि त, होइन? मानिसहरूका लागि ज्योति थियो भनेको हाम्रो लागि ज्योति थियो। यस, मेरो नाम हनुमान हो भने हनुमानका लागि ज्योति थियो, शेरका लागि ज्योति थियो, प्रेमका लागि ज्योति थियो, विमलाको लागि ज्योति थियो, होइन, करिश्माको लागि ज्योति थियो, हो कि? सबैका लागि ज्योति थियो। मेरा लागि ज्योति थियो भन्नु त?
यस छिमेकीको लागि, अरूको लागि होइन, मेरो लागि हो। त्यहाँ त्यही कुरा लेखेको छ। अनि त्यसपछि ज्योतिको विषय, ए अझै तलै रहेछ, कहाँ फेरि अझ माथि पढेछु। 5 पद अर्कोले पढ्नु त।
यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन।
बापरे, कस्तो पावरफुल भोइस हेर्नु न, डेन्जर होइन? तपाईँ पुलपिटमा बसेर एक दिन प्रचार गर्नु भने सबै मान्छेहरूको सातो जान्छ, मलाई थाहा छ। It's good voice, किनभने माइकमा नबोल्दै त त्यति छ भने। अनि त्यो पावरफुल भोइसबाट जब परमेश्वरको वचन बोलिन्छ नि, होइन, बन्द भएका कानहरू पनि खुल्नेछन्। ल है बहिनी, यता हेर्नु न, यता यस यता हेर्नु। अस्ति मैले तपाईँहरूलाई भने होइन, कुखुराको भाले जस्तो माथि हेर्नु भनेको हो, होइन? डक्टरले तपाईँ अस्पतालमा गइसकेपछि डक्टरले तपाईँलाई के भन्छ थाहा छ? त्यो ऊ लगाउनुभन्दा अगाडि के भन्छ पहिलो वर्ड? हो, सास तान्नुहोस्। सास तान्नुहोस् भन्दा अगाडि तान्दै गर्दा तपाईँले उहुँ गरेर सास तान्नुहुन्छ नि, उसले के भन्छ? माथि हेर्नुहोस्, शिर सिधा गर्नुहोस् भन्छ। हो कि अपराइट भन्छ क्या त्यसलाई, सिधा गरेर माथि हेर्ने। अनि माथि हेर्ने मानिसलाई त्यो के अरे अक्सिजनको त्यो फोक्सोले त्यो बेलामा एकदम राम्रो काम गर्छ। त्यसकारण माथि हेर्नु जरुरी छ, होइन? अरू विविध कारणहरू छन् माथि हेर्नुपर्ने, शरीरको लागि पनि आवश्यक छ। तर क्रिस्चियनहरूले त दिनदिनै माथि हेर्नुपर्छ। कलस्सीको पुस्तकले पनि त्यही भनेको छ, माथिका कुराहरूलाई खोजी गर, त्यहाँ छ के कुराहरू। त्यसकारण हामीले बिर्सनुहुन्न। अनि यहाँ भनेको छ, ज्योति अन्ध्यारोमा चम्किन्छ औ अन्ध्यारो उहाँमाथि विजयी भएन भनेर भनेको छ। ज्योति कहाँ चम्किन्छ अरे? अन्ध्यारोमा। अहिले तपाईँको बाहिरको गल्लीमा लाइट बालेर के काम? वेस्टेज खेर मात्रै गइरहेको हुन्छ, होइन र? तर साँझ बाल्यो भने ओहो, होइन, बाटै झलझली, हिँड्ने मान्छेहरू पनि रमाउँछन्। तर चराहरूलाई त अब रुखमा बास बस्नुपर्ने हुनाले अलिक डिस्टर्ब हुन्छ होला जस्तो लाग्छ मलाई, तर अरूका लागि त एकदम राम्रो। ओके, 6 पद म पढौँ। परमेश्वरबाट पठाएका यूहन्ना नाउँका एकजना मानिस थिए भन्नुहुन्छ है। यूहन्नालाई परमेश्वरले पठाउनु भएको थियो। आज त्यहाँ तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ, अशोक राजकुमार परमेश्वरबाट पठाएका मानिस थिए, आकृति है भन्न सक्नुहुन्छ। सबैले उनीबाट विश्वास गरून् भनेर ज्योतिका विषयमा गवाही दिनलाई उहाँ नै गवाहीका लागि आए है। अनि यो यूहन्ना के को लागि आएको रहेछ? गवाही दिनको लागि, बोल्नको लागि। कसको पक्षमा बोल्नको लागि? येशू ख्रीष्टको बारेमा बोल्नको लागि। त्यसकारण त उसले भनेको थियो तल गएर कि म पछि यस्तो एकजना व्यक्ति आउँदै हुनुहुन्छ जसले तिमीहरूलाई आगोले, पानीले होइन, आगोले बप्तिस्मा दिनुहुन्छ। वाउ,